आऊ दिदी, आऊ।
ल यहाँ
ल यहाँ ढोक।
ए बेबी
यहाँ।
ल मैले के गर्छु त्यो गर।
कम्पनी डोकुम डोकुम डोकुम, ए जाखा डोक्नुपर्छ।
दर्शकबिन अचम्म भयो, मिना तामाङ डिप्रेसनमा गएको बल्ल बल्ल होस आयो र भाइ र बहिनीले ढोक्दै ढोक्दै यसमा शक्तिलाई प्रदान गर्दै शक्ति मागो मन मन्दिर गएर। दर्शकबिन बिजोग बच्चा जहाँ उदयपुर जिल्लाबाट जहाँ उहाँको बाउ छैन, आमा छैन, बिजोग छन्। दर्शकबिन हेर्नुहोस् त, मिना तामाङ यसरी ढोक्दै छिन्। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म पहिलोचोटि म बोल्दैछु यहाँ मिना तामाङ होइन, मिना तामाङ र दुई बच्चा अहिले यहाँ हस्पिटल लानको लागि। फरिन्द्र तामाङ, तिम्रो नाम के हो?
खुसी तामाङ।
हो, पहिलोचोटि यति धेरै सहयोग आएको छ उहाँहरूको, तर भन्दा पनि उहाँहरूको खास सहयोग उठेको छैन। उहाँको यो टाउको यहाँ देखाउँ, यो एमआरआई उहाँको धेरै खर्च आउँछ। त्यस कारणले यहाँनिर हेर्नु है, कसले सहयोग गर्नुभएको छैन म सुनाउने छु। अहिले कस्तो छ तिमीलाई?
एकदम सन्चो छ।
सन्चो छ?
भोले बाबाको शक्ति पाइकन एकदम सन्चो छ। यदि सन्चो छैन भने भोले बाबा कि जय होस् भनिदियो भने हुन्छ।
हुन्छ।
अनि
अनि अब हामी हस्पिटल जान्छौँ, सोमबारसम्म घोपाले भनेको छ होइन, अनि पनि निको भएन भने ठुलो हस्पिटल जान्छौँ हामी।
ए ठुलो हस्पिटल,
जाने ल।
ल ल ओके छ त।
यो टाउको होइन एमआरआई गर्ने, सिटी स्क्यान लगायत यो टाउको सबै होल बडी चेक गर्ने तिम्रो ल।
ल
अहिले पहिलाको भन्दा ठिक छ?
ठिक छु, एकदम ठिक छु क्या सर, नमस्कार क्या, एकदम ठिक छु।
बिहान कति बजे खाना खानुभयो नि?
खाएको खाएकै छु खाना त, खाएको खाएकै छु।
खानुभएको छ? ए, बेलुका कति बजे सुत्नुहुन्छ
बेलुका हिजो त थाहा भएन कति बजी सुतेँ, त्यो मलाई नै थाहा भएन, डर लागेको थियो त्यही भएर।
थाहा भएन? बिहान
बिहान खाना खान त दिएको थियो दिदीले, दिदी रिसाले मऱ्यो।
होइन, बिहान चाहिँ कति बजे उठ्यौ?
बिहानै उठेको सर,
ए हो, तिम्रो यो भाइको नाम चाहिँ के होला?
फणिन्द्र हो क्या सर।
फरिन्द्र के होला?
तामाङ।
तामाङ। यता बहिनीको
बहिनीको खुसी, खुसी माया तामाङ।
खुसी तामाङ। तिम्रो चाहिँ
मेरो चाहिँ मिना कुमारी।
मेरो नाम के हो?
खोइ
पहिलोचोटि बोल्दैछौ, पहिलोचोटि बोल्दैछ।
सर
ए यता हो, यहाँ हो, पहिलोचोटि बोल्दैछ, लड्छ लड्छ यहाँ हो।
चस्मा लाग्न पहिला आँखा देख्दिनँ कपाल।
अनि लु भन, अब मम्मीसँग भेट्ने कि नभेट्ने?
भेट्ने क्या सर, भेट्ने नभेट्ने होइन भेट्ने।
भेट्ने?
कस्तो तपाईँ त
मैले बोलाइरहेको छु, आउँछ अब
बोलाउनु भएको छ, आउनुहुन्छ भने ठिकै छ सर, ठिकै छ सर। के भन्नु,
एक घन्टापछि आउँछ, अब मम्मी आउँछ एक घन्टापछि।
मम्मी आउँछ? ए ओके त, मलाई पूजा गर्नु दिनु न त भित्र।
यहाँ त्यहाँ त चप्पल खोलेर पो जानुपर्छ त।
अनि चप्पल मेरो यहाँ छ त, उता छ त चप्पल।
अनि नि बाबाको नाम के हो?
बाबाको नाम पलमान तामाङ।
तामाङ। कता गयो त? सधैँ घरमै छैन त बुवा त।
बुवा घरमा हुनुहुन्न भने उहाँ काठमाडौँ जानुभएको छ, काठमाडौँ कमाउनु जानुभएको क्या। अनि त्यहाँदेखि हामीलाई चाहिँ पहिला पहिला चाहिँ हेर्नुहुन्न थियो क्या बाबाले, त्यसैले मैले चाहिँ भने त्यति बेला मलाई बिरामी भएको थियो क्या, त्यो जस्तै डिप्रेसन, त्यही डिप्रेसन भएर त्यहाँदेखि मैले भने कि ईश्वर धन्यवाद, मलाई हेरिदेऊ, म जय शक्ति बाबाकोमा जान्छु, ए के अरे शिव शक्ति बाबाकोमा गएँ, डराउँदिनँ भनेर मैले भनेँ क्या। अनि म त्यो दिन त्यो धेरै दिन बसेँ, त्यो म आज कुन बार हो मलाई थाहा नै छैन।
आज थाहा छैन?
अनि शनिबार, लो ह्याप्पी शनिबार, आज चाहिँ शनिबार छ, सुन्नुहोस् है सबैजनाले।
आज शनिबार।
तपाईँको त्यो क्लिक चाहिँ यता मपट्टि,
अनि
त्यो चाहिँ सबैले भनेको तपाईँहरूलाई यस्तो भनेको हुन्छ क्या, लासो हजुरहरूलाई भनेको हुन्छ, तर तपाईँहरू लासो भन्नुहुन्न त नि।
ए अनि लाग्सो भने त,
फ्याफुल्ला है, तपाईँको लागि चाहिँ खुल्ला छ आकाश।
फ्यापुल्ला भने त ल।
यो नेपालटार छ नि, त्यो नेपालटार खुल्ला छ, त्यो राजाको बस्ने जन्तु हो क्या हामी।
ए हो। अनि यति धेरै सहयोग पठाउनु हुने, तपाईँलाई उपचारको लागि सहयोग पठाउनु हुनेलाई के भन्न चाहनुहुन्छ नि?
मेरो चाहिँ धन्यवाद छ मेरो दुर्गा माताबाट चाहिँ, म त्यहाँदेखि दुखी चाहिँ कहिले नहोस् म भन्छु, यो संसारमा कोहीको पनि दुखी नहोस् ईश्वर भनेर माग्छु क्या म चाहिँ।
तपाईँले सहयोग पठाइराख्नुपर्छ, माया गरेको छ, धेरै माया गरेको छ।
माया गरेछ त मलाई पनि थाहा छ त सर, नुहाउनु मन लागिरहेछ मलाई अहिले, अहिले नै क्या, अहिले नै।
अहिले नै, अहिले नै। अनि के के खानु मन परेछ अहिले नै?
अहिले मलाई चाहिँ के क्या त्यो मेरो ह्याप्पी बर्थडे टु you भन्छौँ नि हामी, त्यो भनेको चाहिँ मलाई एकदम राम्रो लाग्छ। म त्यसैले कार्तिकमा जन्मेको नि त नि, म कुकुर एकदम बेस्ट लाग्छ।
हो
यदि भएन भने म कुकुर लिएरै जान्छु घर। ल
ल ल। अनि कहाँदेखि कुकुर लाने त? किन्ने 15,000 मात्रै, 15,000 कुकुरको
किन्ने ल 15,000 मलाई आउँदैन कुकुर त्यत्रो किन्नु आउँदैन।
आउँदैन। अनि अब तिम्रो अवस्था यस्तो छ, घर छैन होइन, अब अलिक बिमारी छ भन्दा पनि धेरै बिमारी रहेछ हौ। अहिले दबाई खाएर अलिक ठिक ठिक हुँदैछ हौ। पहिले साह्रै थियो बिमारी, सब साह्रै के सबै भुलिरहेको थियो, साह्रै थियो।
साह्रै थिएँ, भुलिरहेको थिएँ। ए घोपा लगेको
गोपाला लगेको नि त। बिहान बेलुका दबाई खाँदैछौ कि छैन?
दिदीहरूले दबाई चाहिँ दिइरहनु भएको छ, त्यही रिसाले दिएछ है, खुसाले चाहिँ दिएको छैन। म थाहा पाउँछु नि त अनुहारैबाट रिसाएकै होला उयो दिदी चाहिँ, जस्तै उयो दिदी नाम चाहिँ म तोकेँ साङ्गेनी, लु साङ्गेनी नाम चाहिँ के के उठ्छ उठ्छ मलाई नै थाहा छैन।
हो रिसा छ? उयो यो साङ्गे नि, साङ्गे दिदी, साङ्गे दिदी। अनि रिसा कुट्छ पनि क्या हो? कुट्दैन नि त तिमीलाई, त्यतिकै उसको कुरै माया गरेको, उसको कुरै चर्को छ क्या।
नत्र भए म यो वरिपरि यो एरिया सबै घुमेर जान्छु ल। ओके
ए त्यसो होइन नि त। अनि यता साङ्गे दिदीको यता यहाँ हो।
साङ्गिनी दिदीले घुमाउँछ।
अनि अब तिमीलाई तिम्रो घर पनि रहेनछ,
घर छैन त अनि भोलि पर्सि बाबाले बनाउँथ्यो होला नि त सर।
यता उता उता हेर।
कता यता
अनि ल यहाँ अलि यता भाइ र बहिनीलाई कसरी पाल्ने त तिमीले?
म चाहिँ खुसी साथले पाल्ने छु भाइ बहिनीलाई चाहिँ। भाइ बहिनीले पनि मलाई माया गरोस्, जस्तै खुसी साथले बसोस् होइन। जसलाई कालो चस्मा मन पर्दैन त्यसलाई चाहिँ खोलिहाल्नुपर्छ है। मलाई मन पर्दैन कालो चस्मा, तर किनकि मेरो आँखा देख्दैन थियो क्या पहिला पहिला।
ए
आँखा देखे पनि अलिअलि मधुरो देख्थ्यो क्या। अनि मैले भने ईश्वर धन्यवाद, मलाई पनि हेरिदिन्छ होला एकजना न एकजनाले भनेर मैले भनेँ क्या सर।
ए अनि
त्यसो भनेपछि अनि मलाई एक दिन मैले सपनामा देखेँ, देउता देखेँ क्या, कता झर्नु आँट्यो फेरि।
ए झर्छ ल, म पक्रिन्छु ल, तिमीलाई गरौँ हुन्छ।
ल ल
अनि नि अब भन, ती बच्चाहरू त पाल्छु भन्यो, ए भाइ बहिनी पाल्छु भन्यो, घर छैन, अब कहाँ पाल्ने? जङ्गलमा लगेर त पाल्नु मिल्दैन होला, कहाँ पाल्ने त?
सेट मम्मीले म काठमाडौँ लगेर पालिदिन्छु।
कहाँ लगेर पाल्ने
म
हो
भुतियामा यति भएन भने म काठमाडौँमा लगेर पालिदिन्छु, हुन्छ?
भाइ र बहिनीलाई?
अँ
होइन, पहिला तिमी ठिक हुनुपर्छ, यहाँ उपचार गर्छौँ हामी। अनि त्यहाँदेखि अब यहाँ टाउको अनि शरीर चेक गर्नुपर्छ पुरै, अनि त्यहाँदेखि खर्च थुप्रै लाग्छ, खर्च थुप्रो लाग्छ, सहयोग
के उपचार गर्नुहुन्छ भन्नु त? ओके अँ कति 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 भन्नु त, कति कति हाम्रो मम्मीले नि गर्छ होला।
थुप्रै लगभग तिम्रो खर्च यो टाउकोकै हो भने चाहिँ 15-20 लाख लाग्छ।
आमामामा हाम्रो मम्मीले तिर्नु सक्दैन त्यत्रो पैसा त।
20 लाख त कहाँ सक्छ त? त्यो भएर सहयोग उठाउँदैछौँ त हामीले।
सहयोग उठाउनु कि होइन, तामाङनी मिना भनेर सर्च गर्नु न।
हुन्छ हुन्छ, तपाईँकै नाम रहेछ तामाङनी मिना भनेर।
अनि त्यही त मलाई पनि त्यही जनावरहरू जस्तै वस्तुहरू एकदम मनपर्छ। देउता जानु यस्तो मनपर्छ कि एक दिन चाहिँ मैले के भने कि होइन, हाम्रो देउता हुन्छ, तामाङको देउता हुन्छ हुँदैन भन्नु त लु तपाईँ आफै।
हुन्छ हुन्छ, देउता हुन्छ,
अनि नभनेर चाहिँ के भन्छ त लु भन्नु त, कि पैसा they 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 मलाई पैसा दे भन्छ त।
हुन्छ एकदम, भन्दैन भन्दैन।
अनि
अनि अब अरू के के चटपटे खानु मनपर्छ कि आइसक्रिम के के खानु मनपर्छ?
के चटपटे चटपटे बर्गर मोमो पिज्जा त के के हो, के के खानु मन लाग्ने चिज त के के छ के के छ मेरो त।
हो
त्यो भन्नु भएको छैन, अरूलाई भन्छ भन्छ क्या, भर्छ चाहिँ होइन, भन्छ चाहिँ भर्सेस।
अनि भात चाहिँ अहिले कति खान्छस् अघि?
खाना खान्छ कति धेरै।
भात त खाँदो रहेछ नि त, खाना त खाँदा।
भात त खान्छु त, अनि भात नखाइकन म बाँच्छु त। यो सर चाहिँ कस्तो खालको कुरै नबुझ्ने।
अन्त अनि अनि पहिला दाउरा बोकेर भाइहरूलाई पाल्नुहुन्थ्यो अरे, मैले सोधेको, कति भारी बोक्नुहुन्थ्यो दिनमा?
अँ दिनमा 20 भारी समेत बोकिदिन्थेँ
20 भारी होइन होला, कति भारी बोक्थ्यो?
होला।
जम्मा 3 भार जति बोक्थ्यो दिनमा।
ओइ झुक्याउँछस्। एक दिन हामीले उयो मामाले जाने बेलामा उयो के अरे उयो साँचको दाउरा हामीले कति धेरै बोकेर ल्याएको भन् त लु, नढाँटिकन।
त्यो त सबैले गर्दा चाहिँ अब
सबैले गर्दा चाहिँ 20 भारी भयो होला।
होइन 20 भार पनि हुन्थेन,
कतिमा बेच्थ्यो त्यो एक भारीको?
ओइ भाइ 20 भारी हो कि भन्दा नझुक्क्याइकन है, मलाई नढाँट है, म त दुर्गा माता हो नि फेरि।
8 भार जति 8 भार जति लान्थ्यौँ, 8 भार जति सबैले।
आठ भारी, आठ भारीको कति सन पैसा दिन्थ्यो?
8 भारीको त्यस्तै 250 होइन 1500 जति दिन्थ्यौँ।
250 दिनुहुन्थ्यो क्या। मैले किनकि शक्ति बाबाको मैले कसम खाएर आएको छु कि, त्यसैले म यो
250 होइन, 250 भनेको त 250, 250मा त उसले भनेको 1500 भन्दैछ, बिर्सेछौ तिमीले त।
250
एक भारीको चाहिँ 200 होला।
होइन, एक भारीको 150 हो।
200 त होइन सर।
150मा अनि हामीले त्यस्तै।
फेरि चस्मा हरायो, फेरि कता पुग्यो चस्मा फेरि।
1500 भयो, 8 भारीको 1600 भयो।
उहाँहरूको लागि अनुको भन्दा दर्दनाक कहानी हो, तर उहाँहरूको त्यति खास पैसा उठेको छैन होइन। अब किनभने उहाँलाई सक्दो सहयोग गर्नु होला भन्छु।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
म बोल्छु
नमस्ते, मेरो नाम चाहिँ फणिन्द्र तामाङ हो। सहयोग गर्ने आमा बुबा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहनुहुन्छ। अब दिदी पहिलाको त अलिक निको भएको कि के हुँदैछ अहिले?
पहिलाभन्दा अलिक निकै भएको छ।
अहिले अस्तिभन्दा अहिले कहिलेदेखि निको भयो जस्तो महसुस भइरहेछ तिमीलाई?
मलाई चाहिँ अस्तिदेखि नै निको भएको जस्तो लागिरह।
अस्ति कहिले भन त?
अस्ति बिहिबार जस्तो।
बिहिबारदेखि अलिक निको भयो जस्तो छ। पहिला चाहिँ कस्तो हुन्थ्यो, नामै बिर्सिन्थ्यो, नामै जान्दैन थियो नि, उहाँको नाम जान्दै थियो पहिला?
खाना खान्थेन, अहिले खाना खान थालिसक्यो।
ए
अस्तिसम्म खाना खान्थेन, अहिले खान थालिसकेको छ।
अनि दिदीसँग झगडा गर्छ र त दिदीले भनेको हो, मिनाले
होइन, त्यसले मलाई चाहिँ धेरै पिट्छ।
पिट्छ? अनि तिमी के गर्छौ?
म चुप लाएर बस्छु।
अनि दिदीको माया लाग्छ लाग्दैन?
लाग्छ, धेरै धेरै माया लाग्छ, सबभन्दा धेरै दिदीको माया लाग्छ, अनि बहिनीको, अनि बाबाहरू।
ए कसरी कसरी माया लाग्छ भन्नु त?
अब आमा भने पनि मम भने पनि दिदी नै हो, त्यही भएर दिदीको माया लाग्छ।
ए पहिला त्यसो डिप्रेसनमा नजाँदाखेरि भारी बोकेर होइन, भारी बोकेर खुवाउँथ्यो नि, हो नि होइन? हो कि भन त? अहिले दिदी त्यसरी बिमारी छ, तिम्रो मनमा के लागिरहेको छ अहिले चाहिँ?
मनमा मलाई धेरै दुःख लागिरहेछ।
सायद दुःख लागेको छैन? तिम्रो दिदी राम्रो भए त तिमीहरूले पाल्थ्यौ नि त, अनि खाना खुवाउँथ्यौ, हो कि भन त?
हाम्रो बाबालाई चाहिँ रक्सीसँग घर साटेर खाइदिनु भयो, मम्मी चाहिँ अर्कै केटा खोजेर जानुभयो। अनि दिदीले त्यसकै कारणले गरेर दिदी यस्तो भएको होला।